नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको भिडियोमा एकदमै सजिलो अनि मिठो माछा तारेको रेसिपी लिएर आएकी छु, त्यो पनि सिङ्गै माछा। एकदमै मिठो हुन्छ यसरी तारेको माछा अनि खाँदाखेरि क्रिस्पी पनि बन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यहाँ 1 केजी माछा मजाले सफा गरेर लिएकी छु। अब यो माछालाई म्यारिनेट गर्नको लागि 2 चम्चा चामलको पिठो राखेँ मैले, रातो खुर्सानीको धुलो, जिरा धनियाँको धुलो, बेसार, स्वादअनुसारको नुन अनि कागतीको रस राखेकी छु। अब यसलाई मजाले मिक्स गरेँ। हजुरहरूले यति बेला पानी हल्का राखेर यसलाई मोले पनि हुन्छ। मैले चाहिँ यो माछामै तल पखाल्दाखेरि रहेको पानी हुन्छ भनेर सुरुमा पानी नराखेको हो। पछि पानी नपुगे जस्तो भयो भने हजुरहरूले यति बेला थपे पनि हुन्छ, केही फरक पर्दैन। यो माछाको माथि नै हजुरहरूले पिठो, नुन, बेसारहरू राखे पनि हुन्छ। यसरी नै बनाउनुपर्छ भन्ने छैन। मेरोमा चाहिँ पानी थप्नु परेन, मजाले मिक्स गरेकी छु मैले। यसरी चामलको पिठो राख्यो भने चाहिँ माछा एकदमै क्रिस्पी बन्छ, फुट्दैन पनि, तार्दाखेरि एकदमै राम्रो बन्छ। मैले सबै माछालाई मजाले म्यारिनेट गरेको छु, सबैतिर लाग्ने गरेर। जति सानो माछा भयो त्यति नै क्रिस्पी बन्छ, राम्रो हुन्छ। मैले आज यस्तै भेटाएँ, त्यही भएर मैले यस्तै बनाउन आँटेको। तर यतिको माछाको पनि एकदमै क्रिस्पी बन्छ। हेर्नु त, सबैतिर मसला एकदमै मजाले लागेको छ। कागतीको रस राख्यो भने माछा टुक्रिँदैन पनि, त्यही भएर मैले कागतीको रस राखेको। अब यो माछा तार्नलाई रेडी भयो। मैले प्यानमा तेल तताएँ, मजाले तातेको हुनुपर्छ तेल चाहिँ, एकदम तातो तेलमा माछालाई राखिदिने। अब यो माछा राख्दाखेरि एकैचोटि धेरैवटा माछा राख्नु हुँदैन, एकछिन पर्खिँदै तेल तातो, एकदम तातो हुन दिँदै राख्यो भने मात्रै माछा फुट्दैन, टाँसिँदैन, नत्र भने चाहिँ सबै फुट्न सक्छ, टाँसिन सक्छ। मैले पनि अब यो भिडियोमा देखाउँदाखेरि छिटो छिटो हालेको जस्तो देखिए पनि एकदम पर्खिँदै पर्खिँदै हालेको हो माछा। तेल एकदमै तातो हुनुपर्छ, नत्र भने चाहिँ माछा क्रिस्पी बन्दैन, फुट्छ है त। यसरी नै अनि मैले मजाले फर्काई फर्काई पकाएकी छु। अब माछा एकैचोटि नहालेको भएर एकैचोटि सबै माछा फर्काउने बेला पनि हुँदैन, पर्खिँदै गर्नुपर्छ। अनि यत्तिको भएपछि पाक्यो हाम्रो माछा। हेर्नुहोस् त, यो समाएर निकालेको देख्दै हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै क्रिस्पी बनेको छ। हल्का क्रिस्पी अझै बनेको छैन भने एकछिन छोड्नुहोला। त्यही भएर तेल चाहिँ तातो हुनु एकदमै जरुरी हुन्छ। मैले सबै माछाहरूलाई निकालेँ। अब यसरी नै फेरि तेल एकदमै तातो तेलमा माछाहरू सुरुको जसरी नै हालेर पकाएकी छु। पर्खिँदै पर्खिँदै पकाउनुपर्छ। हिट एकदम हाई बनाएको राम्रो। माछा सानो सानो भएकोले एकैछिनमा पाक्छ, पाक्दैन होला भित्रसम्म भन्ने हुँदैन। हाम्रो सबै माछा तारेर रेडी भयो। अनि अब यो टमाटरको चटनीसँग खाँदा त ओहो, यस्तो मिठो बन्छ नि यो माछा, एकदमै क्रिस्पी बनेको छ। यसको काँडा फाल्नुपर्छ भन्ने हुँदैन, सबै चपाउन सकिन्छ। यसरी नै हाम्रो तारेको माछा रेडी हुन्छ। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सुझावको लागि कमेन्ट पनि गर्नुहोला। Thank you.